कति लड्नु।
अहिले यो तयारी देखाउँदै म अगाडि बढ्दैछु गोर्खा चौतारीको उद्घाटन समारोहमा।
अनि सट्ट खोल्यो सबै सरर झर्छ हाम्रो तिनवटा झन्डामा।
तीनवटा झन्डाको लागि हजुर
भोलि यो फ्ल्याग रेजिङ, झन्डा उठाउने झार्ने यसमा।
झन्डा उठाउने कार्यक्रम।
हाम्रो भैरव मामा पनि धमाधमी अत्यन्त पुरानो।
मामा, कस्तो अनुभव भइरहेको छ यसरी पुर्खाहरूलाई यो सफा गर्न पाउँदा?
एकदमै खुसी लागिरहेछ नि अब लाग्नु त है।
हजुर
कसैले सामाजिक सञ्जालमा हेर्नु भएको छैन भने पनि, थाहा पाउनु भएको छैन भने पनि भोलि चाहिँ आइदिनु होला। ठ्याक्कै 11:30 बजी आइपुग्नु भयो भने ठिक्क हुन्छ। अनि रमाइलो गरौँ, हेरौँ होइन के गरेको रहेछ। के अरे तपाईँहरूलाई पनि अब कति त सञ्जाल मात्रै देख्नुभयो होला, यहाँ प्रत्यक्ष।
देश विदेश र नेपालमा रहनुहुने जति पनि दर्शकवृन्द र डोनरहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। र हामीले चाहिँ लागि परिरहेको छौँ सबै साहबहरू। हेर्नु त, एकअर्कामा धोको छ, एकअर्कामा कुदिरहेको छ, कोही परेड खेलिरहेको छ, यहाँ त अर्कै सान छ नि।
को छ गोडार कुडारसँगै। ल अहिले चाहिँ यहाँ चाहिँ वडा अध्यक्षज्यूहरूको यो ठाउँ होइन, वडा अध्यक्षज्यूहरूको पछाडि चाहिँ पत्रकारहरूको ठाउँ छ। यहाँ चाहिँ सबैले आफ्नो यो सिट पनि बनाइसक्नु भएको रहेछ। यो पनि म तपाईँहरूलाई थोरै देखाउन चाहेँ है। अनि यहाँ चाहिँ सिङ्गापुर साहबज्यूहरू भन्नुभएको छ है, अब तपाईँहरूले बुझिसक्नु भएको छ। र यतापट्टि चाहिँ भारतीय साहबज्यूहरू र त्यसै गरी यहाँ अगाडि चाहिँ ब्रिटिस साहबज्यू लेख्नु भएको छ है। ब्रिटिस टिमको, सिङ्गापुर टिमको, इन्डिया टिमको चाहिँ आफ्नो रहेको पनि जानकारी गराएँ।
तल नि
ल अहिले
हो एनके साहब, तपाईँलाई त्यो पोको पारेर यसो तान्दा झार्ने आउँदैन? ट्राई गर्नुहोस् त।
ल यहाँ प्र्याक्टिस होइन,
हजुर, प्र्याक्टिस चाहिँ गराउनु पर्छ।
हजुर, भोलिको लागि।
हो आज गरेर भोलि त होइन फाइनल हुनुपर्छ।
भोलि एक्चुअल त हामी एक्चुअलै गर्नु पऱ्यो नि।
हो ल यसको तयारी आज नै रेडी भइराखेको हुन्छ होइन?
हजुर, भोलि भ्याइँदैन।
हजुर यसरी तयार हुँदैछ
भोलि त गुटुङटुङ कार्यक्रम चलेको चले हुन्छ नि।
है। नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र यो चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार र यो प्रवेशद्वार अगाडिको जानकारी दिँदै अगाडि बढौँ। यहाँ चाहिँ चिरिच्याट्टै बनेको छ र भोलि चाहिँ गोर्खा चौतारीको उद्घाटनको लागि यो पार्किङ एरिया गोर्खा चौतारी टिम आफैले तयार गरिसक्नु भएको छ। र अहिले के कस्तो तयारी भइरहेको छ भोलिको लागि र के काम हुँदैछ भनेर म जाँदैछु। अहिले काम गर्ने टिमहरू फर्किँदै हुनुहुन्थ्यो र आज यो साउन्ड सिस्टम पनि चेक गर्दै हुनुहुन्छ जस्तो लाग्यो है। प्रवेशद्वार अगाडि घुम्न आउनुहुनेहरूको सधैँ यो भिड हुने ठाउँ। आज निकै ठुलो आवाजमा यो साउन्ड बक्स बजिरहेको छ। टिकट घर। वाह, यहाँबाट सुरु हुनेछ भोलिको तयारी। समग्रमा भव्य भइसकेको छ र अहिले यहाँ म जाँदैछु देखाउँदै भिजिटरहरू उत्तिकै रमाइराख्नु भएको छ भने कार्यक्रमको तयारी। गोर्खा चौतारी यो तीन भूपु लाहुरे समूहको ऐतिहासिक काम।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु।
अहिले यो तयारी देखाउँदै म अगाडि बढ्दैछु। गोर्खा चौतारीको उद्घाटन समारोहमा पाल्नुहुने
यो जाति र त्यो जाति बल्लै कति लड्नु।
र अहिले यहाँ पूर्ण मामा देखिरहेको छु। यहाँ टेन्टहरू एकदमै तयार भइसकेको छ र बढार कुडारको काम र चारवटा झन्डा यसरी सजाइसकिएको छ। बढार कुडारसँगै मेयरहरूका साम्पाङको गीत। नमस्कार मामा, धनबल मामा, तयारी हो। यस्तो छ भित्रको अवस्था सँगै बाहिरको अवस्था। यहाँ पूर्ण मामासँगै मामाहरूको टिम हेर्दै हुनुहुन्छ। नमस्कार मामा, आज नै तयारी पुरा हो मामा?
ए सेवारो हजुर।
तयारी आज नै हो?
अब तयारी हुँदैछ मान्छे। आज चाहिँ तयारी भन्दा पनि
हजुर।
अब आज बेलुकासम्म, भोलिदेखि तयारी, बिहानै चाहिँ अब एकैचोटि आउने। आज चाहिँ अब सबै तयारी सक्ने प्लान गर्दैछौँ मान्छे हामी।
आज भनेपछि अब टेन्ट टाँगिसकेको छ होइन, प्रवेशद्वार
यता सिस्टमहरू सबै रेडी बनाइसक्यौँ। यो झन्डाको अलिकति अब भोलि झन्डा उत्तोलन कसरी गर्ने भनेर चाहिँ यहाँ प्र्याक्टिस गर्दैछौँ हामीले। यसलाई त्यो गरेपछि त्यहाँबाट यताको काम पनि अलमोस्ट सिद्धिँदैछ। अब यहाँ फेरि यो फिनिसिङको कामहरू कन्टिन्यू गर्दैछौँ। साफसफाइ भनौँ, फिनिसिङ नभनौँ। अब हजुर त्यस्तो
बडार कुडारमा आफै हो मामा अहिले?
अहिले हामीले पनि गर्दैछौँ। एक दुईजना हामीले लोकल लेबरहरू पनि लाउँदैछौँ यहाँनिर बिहानसम्मको लागि भोलि। अनि अहिले यो हुँदैछ जे होस्।
भनेपछि अब भोलि चाहिँ बिहानै यो कार्यक्रमको लागि आउँदा भयो,
भोलि त 11 बजे, 11 बजे पछाडि हजुर 12 बजे हाम्रो चिफ गेस्ट आउनुहुन्छ।
11 बजे कार्यक्रममा डाइरेक्ट आउँदा भयो। हजुर।
हामी 11 11:30तिर चाहिँ हामी आइपुग्छौँ सबैजना। त्यहाँबाट 12 बजे उहाँ आउनु भएपछि कार्यक्रम सुरु हुन्छ हाम्रो।
ओहो। र आज विशेष गरी श्रमदानमा के के गरियो मामा आजको टिम?
आज चाहिँ हाम्रो त्यही हो, सबै यो कुर्सीहरू मिलाउने, यो बाटो यता अल्टरनेटिभ बाटो पनि बनाएको छौँ हामीले।
आज
भोलि यताको बाटो चाहिँ अरू जेनरल पब्लिकलाई बन्द हुन्छ है यता चाहिँ।
त्यो चाहिँ ए भिजिटरहरूलाई चाहिँ भोलि एक दिन चाहिँ
भोलि एक दिन चाहिँ हामी एक दिन भन्दा पनि बिहानको लगभग 9 बजीदेखि बेलुका 5 बजे भनौँ न बन्द हुन्छ यता चाहिँ, यो गोर्खा चौतारी चाहिँ। तर यो हेर्न सक्नुहुन्छ उहाँले आराधरण।
ए यो बाटोबाट चाहिँ भएन होइन, तल्लो डाइभर्ट गरेको बाटो।
यो बाटो चाहिँ भएन, त्यो वैकल्पिक बाटो हामीले बनाएको छौँ।
हजुर।
त्यो बाटो चाहिँ उहाँ गएर आराधरण हेर्न सक्नुहुन्छ उहाँले। तर यहाँ चाहिँ उहाँहरूको लागि भोलि चाहिँ बन्द हुन्छ।
अहिले यो साउन्ड सिस्टमहरू मामा सबै रेडी हो कि के हो
सबै रेडी हजुर, सबै रेडी। अहिले रिहर्सल गर्दै हुनुहुन्छ माथि कार्यक्रमको हजुर।
कार्यक्रमको? भनेपछि एकदमै रिहर्सल सहित है भोलिको तामझाम र
हजुर भोलि हामी कहीँ पनि फेरि उयो नहोस् भनेर अलिकति होइन सबैलाई थाहा होस् भनेर रिहर्सल गरे जस्तो हुँदैन नि।
हजुर हो सम्पूर्ण तयारी पुरा भन्दा भयो मामा।
अब सम्पूर्ण तयारी पुरा तयारी के अरे तयारी चाहिँ पुरा भयो हाम्रो।
र समग्रमा भोलि अब कसलाई कसरी बोलाउनुहुन्छ मामा अन्तिममा?
अब हजुर
सम्पूर्णलाई अब भोलिको लागि इन्भाइट।
ए सरी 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 म्युजिक सिस्टमले भोलि चाहिँ अब सबैजना कसैले सामाजिक सञ्जालमा हेर्नु भएको छैन भने पनि, थाहा पाउनु भएको छैन भने पनि भोलि चाहिँ आइदिनु होला।
हजुर हो ए निकै ठुलो छ।
ठ्याक्कै 11:30 बजे आइपुग्नु भयो भने ठिक्क हुन्छ। अनि रमाइलो गरौँ, हेरौँ होइन के गरे रहेछ। अब के अरे तपाईँहरूलाई पनि अब कति त सञ्जाल मात्रै देख्नुभयो होला, यहाँ प्रत्यक्ष हेर्दाखेरि रमाइलो हुन्छ। फेरि साथीभाइ भेटघाट पनि हुन्छ भोलि, मेन कुरा चाहिँ गर्दा सबैजना आइदिनु होला भन्छु म हजुर।
हजुर हस् मामा, धन्यवाद।
हस्।
अहिले यहाँ पुनेन्द्र मामा, पूर्ण मामासँग कुराकानी गर्नेछु। यो साउन्ड सिस्टमले गर्दा अहिले ठुलो ठुलो आवाजै बोल्नुपर्ने भएको छ र चारवटा झन्डा यसरी नेपालको झन्डा होइन, अनि सिङ्गापुर, इन्डिया होइन, युके गरेर यहाँ चारवटा झन्डा फरफराइसकेको छ। र अहिले चाहिँ अब यहाँ भोलिको लागि तयारी पुरा भइसकेको छ। यहाँ धम्बल मामा ढाड बाँधेर पनि आइराख्नु भएको छ भोलिको लागि होइन मामा?
भोलिको लागि एकदम तयारी, फुल तयारीमा, एकदम द्रुत गतिमा फुल तयारी हुँदैछ भान्जी।
हजुर, यो एकदमै ऐतिहासिक कार्यक्रम होइन मामा?
अब फ्ल्याग ट्र्याक लाग्यो। अब हजुर, अब उद्घाटन गर्ने यो कपडाहरू लगाउनेहरू सुरु हुँदैछ हाम्रो प्लेटहरू उद्घाटन गर्नेमा। अब यो ठाउँ ठाउँमा 16 ठाउँमा हाम्रो उद्घाटन राख्छौँ, 16 ठाउँमा।
16 ठाउँमा, 16।
अनि यहाँ अब फर्स्ट मेयर साहबले यहाँ उद्घाटन गर्नुहुन्छ, त्यसपछि गोर्खा चौतारी, त्यसपछि उता अनि उता यो माथि भेट खुकुरी भिसीहरूका माल्यार्पण हुन्छ रिप्लिङ, त्यसपछि उहाँ त्यो हाम्रो ओपी पोस्ट, त्यसपछि सिताङ ब्रिज, त्यसपछि उँभो माथि हाम्रो यो लाबुङ भ्यू पोइन्ट र केदेम चौतारी, त्यस्तो हुँदै टोटल हाम्रो 16 ठाउँको 16वटा उद्घाटन छ, 3वटा महिला चौतारी समेत।
हजुर हजुर हजुर।
हजुर हजुर, 16वटामा उद्घाटन हुँदैछ। अब रिबन काट्ने चाहिँ 16 ठाउँ छ, कपडा उघार्ने चाहिँ अब हाम्रो ठुल्ठुलो त्यो बोर्डहरूमा मात्रै, शिलालेखमा मात्रै कपडा उघार्ने चाहिँ छ। अरू ठाउँ चाहिँ हामी रिबन काट्ने चाहिँ हामीले यो महिला चौतारी हुँदा केदेम चौतारी, ओपी पोस्ट अनि सितङ ब्रिज हुँदा चाहिँ हामीले रिबन कटाउँदैछौँ हामीले प्रमुख।
सम्पूर्णलाई अब आज अन्तिम दिन इन्भाइट गर्ने मामा कसरी इन्भाइट गर्नुहुन्छ?
अब हामीले सम्पूर्ण हाम्रो पाहुना इन्भाइट गरिसकेका छौँ, पत्र काटिसकेका छौँ, सम्पूर्ण आफ्नो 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 आफन्तजनहरू, आफ्ना साथीभाइहरू, आफ्नो मान्छेहरू जति पनि आफ्नो नम्बरीहरूलाई चाहिँ सबैलाई हामीले इन्फर्म गरिसकेको छौँ।
हजुर
फोनद्वारा पनि हामीले चिठी पनि पत्र पनि काटिसकेको छौँ, कार्ड बाँडिसकेका छौँ। र भोलि चाहिँ अन्तिम लास्ट भोलि चाहिँ 12 बजे चाहिँ अन्तिम हाम्रो प्रमुख अतिथिको मेयर साहबको चाहिँ टाइम छ। त्यसपछि चाहिँ अब त्यहाँबाट कार्यक्रम 12 बजेबाट चाहिँ सुरु हुन्छ। तल चौतारीमा इन्ट्री राखेको छौँ, वहीँनिर नै चाहिँ अब खदामालाले चाहिँ हामी स्वागत सम्मान गर्छौँ। एउटा हामीले गोर्खा चौतारीको ब्याज लगाइदिन्छौँ अनि हामीले टोपीहरू पनि किन्नु र लाउनु चाहनुहुने इच्छुकहरूले लाउनु सक्नुहुन्छ, इन्ट्री पनि हुन्छ।
हजुर
र अरू चाहिँ अब यहाँ हामीले तिनटै सर्भिसको एउटा परेड पनि राखेको छौँ। हाम्रो परेड राखेको छौँ, हाम्रो Indian army, British army, भूपु plus Singapore GCSF contingent parade पनि राखेको छौँ। र हामीले यहाँ झन्डा तोरण राख्छौँ, तिनटै एउटा नेपालको झन्डा, सर्भिसको झन्डामा चाहिँ फुल बाँधेर हामीले फुल झार्छौँ। त्यहाँबाट चाहिँ त्यो परेडको साथसाथै यहाँ झन्डा झारेरबाट फुल चाहिँ झारेर हामीले हाम्रो अतिथिहरूलाई चाहिँ स्वागत सम्मान गर्छौँ। त्यसपछि हामी अगाडि गएर चाहिँ हाम्रो परेड उहाँ दाहिने देख हुन्छ, दायाँ देख भएर स्लोट हुन्छ, बायाँ देख स्लोट, बायाँको स्लोट हुन्छ, त्यहाँ झन्डा डाउन हुन्छ। परेड पार्टी अगाडि गएर त्यहाँ गएर उहाँहरूको थाम हुन्छ, त्यहाँ थामेर त्यहीँ परेड चाहिँ त्यहीँ सकिन्छ। त्यसपछि चाहिँ हाम्रो अगाडिको कार्यक्रम उद्घाटनको कार्यक्रम छ। उद्घाटन कार्यक्रम सकेपछि फेरि हामी माथि हाम्रो नम्बरी हटमा गएर चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। त्यहाँ आसन ग्रहणको कार्यक्रम हुन्छ। हाम्रो दुईजना उद्घोषक हुनुहुन्छ, एकजना हाम्रो कर्ण सर र हाम्रो लक्ष्मी हाम्रो बहिनी हुन्छ।
हजुर
उहाँले चाहिँ उहाँहरू उद्घोषण दुईजनाले चाहिँ आसन ग्रहण गराउनुहुन्छ र उहाँ केही अब हाम्रो आसन ग्रहण गराइसकेपछि अनि केही मन्तव्यहरू भनाइहरू सुरु हुन्छ। अनि हाम्रो यो गोर्खा चौतारीको बारेमा सम्पूर्ण हाम्रो पूर्णप्रसाद लिम्बू साहबले चाहिँ उहाँको यो जति पनि आर्थिक प्रतिवेदन चाहिँ प्रस्तुत गर्नुहुन्छ अनि कतिमा लागत लाग्यो, के भयो, कसो भयो भन्ने। त्यसपछि अब यो प्रोजेक्ट म्यानेजर हाम्रो गोपाल साहब हुनुहुन्छ। गोपाल साहबले चाहिँ सम्पूर्ण कुराहरू कति लागतमा बन्यो, के भयो, कसरी बन्यो, कति लाग्यो, के के चाहिँ भयो अनि कसो कसरी चाहिँ कतिमा सक्यो भन्ने सम्पूर्ण विवरण उहाँले बताउनुहुन्छ। र उहाँले चाहिँ प्रोजेक्टको बारेमा चाहिँ गोपाल साहबले बताउनुहुन्छ र आर्थिकको बारेमा चाहिँ हाम्रो पुनेन्द्र प्रसाद साहबले चाहिँ बताउनुहुन्छ। र अरूले पनि अरूको पनि मन्तव्यहरू राखेका छौँ हामीले। सम्पूर्ण हाम्रो तिनटै सर्भिसको तिनवटा अब सिनियरहरूले अग्रजहरूलाई राखेका छौँ र मेयर साहबको, उप मेयर साहबको, अरू सम्पूर्ण हाम्रो अरूको त त्यो हामीले 4-5 जनाको मात्रै मन्तव्य राखेको छौँ। त्यस मन्तव्य सकेपछि हामीले अन्तिममा चाहिँ हामीले एउटा जलपानको आयोजना गर्छौँ। त्यो जलपान सकेपछि त हाम्रो उद्घाटन कार्यक्रम सकिन्छ। त्यसपछि हाम्रो हस्तान्तरण कार्यक्रम हुन्छ। हस्तान्तरण कार्यक्रम भएपछि हामी नगरपालिका गरेपछि हामीले एउटा संरक्षण समिति तयार गरेका छौँ। त्यो संरक्षण समितिले चाहिँ फेरि हामीले नगरपालिकाबाट संरक्षण चाहिँ हामीले नै गर्नुपर्ने भएको हुनाले हामीले संरक्षण समिति तयार पारेका छौँ।
हजुर
फेरि हामीलाई नगरपालिकाबाट हाम्रो संरक्षण समितिलाई चाहिँ फेरि फिर्ता दिने चाहिँ हाम्रो कार्यक्रम जिम्मेवारी दिने चाहिँ यो देखभाल गर्ने, संरक्षण सुरक्षा रक्षा सुरक्षा गर्ने जिम्मेवारी चाहिँ हामीले लिएको हुनाले गर्दा हामीले लिनेवाला छौँ र हामीले नै गर्दैछौँ।
जिम्मेवारी।
यो भोलि फिलहाल चाहिँ नगरपालिका चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम छ।
र जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
हजुर, धन्यवाद मान्छे।
अहिले भर्खरै मैले यहाँ धनबल मामासँग पनि कुराकानी गरिसकेको छु र अहिले यहाँ सुवर्ण दाजु पनि आइसक्नु भएको छ युकेबाट। र यो झन्डामा चाहिँ अब फुल झराउने कार्यक्रम चाहिँ अब कसरी तयार गर्ने भनेर नै उहाँहरूको छलफल भइरहेको छ। यहाँ सरसफाइमा जुटिराख्नु भएको छ र भोलिको सम्पूर्ण तयारी पुरा भइसकेको छ। समग्रमा यो टिम लागेपछि होइन असम्भव भन्ने कुरा नै भएन। र यसरी देखाउन चाहे र यहाँ देखाउँदै उहाँहरूको कुराकानी पनि म जोड्नेछु।
उद्घाटन गर्दाखेरि
ल यहाँ डमर सर अहिले यसरी
एकछिन भान्जी, म यता जान्छु ल।
हुन्छ। ल भोलिको तयारी हो डमर सर, भोलिको लागि हो डमर सर।
हो, ठ्याक्क मेयर साहबले यो उद्घाटन गर्दा यहाँ ट्याक्क टेक्ने अलिक सफा होस् भन्ने पनि हो।
ल यहाँ चाहिँ भोलि
अनि यो सिमेन्ट पनि रस्टिङै हट्छ क्या, दुइटै काम हुने।
यसले चाहिँ अलिक कमजोर पनि बनाउँछ होइन यो हटेन भने।
हो, रस्टिङ छिटो ल्याउँछ बिया।
कस्तो लागिरहेछ डम्बर सर, अब उद्घाटन भोलि हुँदैछ?
अब अन्तिम अन्तिम भन्ने भयो र रमाइलो लागिरहेछ, धेरैको वेटिङ पर्खाइ भयो नि त।
हजुर
त्यसले गर्दाखेरि सबै एक्साइटेड छन् हाम्रो साहबहरूदेखि लिएर सबै टिमहरू, तिनटै इलिमेन्ट्सको, ब्रिटिस, सिङ्गापुर, इन्डियन।
हजुर एक्साइटेड प्लस
अनि बाहिर जति पनि डोनरहरू हुनुहुन्छ उहाँहरू सबै एक्साइटेड नै हुनुहुन्छ।
हजुर
अघि पनि म्यासेज आइरहेको थियो होइन, त्यस्तो छ।
एकदमै
युकेदेखि कोही आउनुभएको छ, हाम्रो देव साहबहरू, शशि थापा अनि सुवर्ण साहब पनि आइपुग्नु भएछ।
सुब्बा। हजुर
सुवर्ण साहब पनि त जानुभएको थियो नि।
अनि अरू सिङ्गापुरे टिमहरू उता बुटबोलको अनि पोखराको टिमहरू आइसक्नु भएको छ। अनि यहाँ चाहिँ अहिले नरेन्द्र साहब, अहिले यहाँ चाहिँ नरेन्द्र साहब र हाम्रो सुबारा छामचुवाङ साहबहरू हिजैदेखि उपस्थित भइराख्नु भएको छ यहाँ।
पाहुनाहरू पनि आइसक्नुभयो होइन? ओहो
अनि यता गर्ने यता गर्ने मिलाउने, यहाँ भोलिको प्रोग्रामहरू सेड्युलहरू मिलाउने, अनि बस्ने ठाउँ सबै कुरो सेटिङ भइरहेछ। अनि सरसफाइ अब यहाँको अलिअलि अब यहाँ पोचा लगाउनु पर्ने छ, भित्रको चाहिँ भइसक्यो। अनि बाँकी यो सरसफाइदेखि लिएर अनि रिमाइनिङ कामहरू चाहिँ अब हल्का गर्ने, अनि फाइनल चाहिँ पोचा लगाएर चाहिँ इन्डिङ गर्ने भन्ने छ। अनि भोलि चाहिँ 9 बजे 10 बजे आएर नै हामीले चाहिँ
समग्रमा हजुर
फेरि रिमाइनिङ कामहरू बाँकी रहेको कामहरू चाहिँ सिद्ध्याउने र अनि त्यही अनुसार सेड्युलमा चाहिँ लाने भन्ने छ। परेड खेल्ने परेड खेलिरहेछ होइन, तिनटै इलिमेन्ट्सहरू सिङ्गापुर, ब्रिटिस र इन्डियाको, त्यसरी गरिरहेछौँ यहाँ।
हजुर समग्रमा काम पुरा भइसक्यो होइन? तयारी, उद्घाटनको तयारी।
सबभन्दा बढी त हामीलाई यो पहिरोको थियो टेन्सन, त्यसले स्कारहरू सबै फ्यालिसक्यौँ हामीले।
हजुर
अनि यो डेब्रिज फ्लो थियो यतापट्टिको पाइपले ल्याएको, त्यसलाई पनि फ्यालियो। अनि यता पहिरो मात्रै फालिएन, त्यहीँको उसलाई चाहिँ रुट जोनमा अलिकति डर होस् भनेर यो नयाँ माटोमा
हजुर
यो अम्लिसरी रोप्ने काम गरेको छ क्या, त्यो भित्ताहरूमा त्यो, अनि त्यो चाहिँ बाँच्छ पनि भन्ने हो, अनि नयाँ माटोमा राम्रो पनि हुन्छ भनेर त्यो गरिरहेछ। त्यसले गर्दाखेरि काम एउटै मात्रै नभएर समग्रमा यो प्लान्टेसनको कुराहरू सार्ने कुरोहरू पनि गरिरहेकोले गर्दा राम्रो भएको छ क्या। त्यतिकै माटो साटो पनि खन्नु सकिँदैन त्यो त, अलिकति भिज्ने बित्तिकै फरक हुन्छ, फेरि सुक्यो भने अर्कै हुन्छ, कङ्क्रिट बेसमा गइहाल्छ कि यहाँको माटो, त्यस्तो हो, माटै फरक हो नि यहाँको त।
हो हो यो चाहिँ यहाँको माटो चाहिँ हजुर।
अनि त्यसले गर्दा त्यसरी कामहरू गरिरहेछौँ अझै हामीले। अनि दर्शकवृन्दहरू जो डोनरहरू हुनुहुन्छ देश विदेशबाट, उहाँहरूलाई पनि अब काम चाहिँ लगभग सेड्युलमा कामको इन्डिङ गर्ने र भोलिको प्रोग्रामको लागि चाहिँ हामीले के के सजावट गर्नुपर्ने कामहरू चाहिँ गरिरहेछौँ भनेर जानकारी गराउँछु।
पानी छ साहब त्यहाँ।
र भोलि चाहिँ सबै भ्याउने जति आइदिनु होला।
भोलि त अब युट्युबदेखि लिएर च्यानलहरू धेरै भरिभराउ होस् भन्ने हो, देश विदेश र नेपालमा रहनुहुने जति पनि दर्शकवृन्द डोनरहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। र हामीले चाहिँ लागि परिरहेको छौँ सबै साहबहरू। हेर्नु त, एकअर्कामा धोको छ, एकअर्कामा कुदिरहेछ, कोही परेड खेलिरहेछ। यहाँ त अर्कै सान छ नि त, आइडेन्टिटी फरक छ नि धरानको अहिले, त्यही अनुसार गीत बजिरहेछ यहाँ हेर्नु त।
हो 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 हस् धन्यवाद डम्बर सर जानकारीको लागि भन्दै म फेरि यता जोडेँ।
त्यस्तो छ। ल हस्।
यहाँ चाहिँ पुर्खा अहिले यहाँ सरसफाइको कार्यक्रम र यसलाई चाहिँ अब भोलिबाट चाहिँ अनावरण पनि हुँदैछ। भोलिको तयारी, भोलिको अहिले यसरी
आङ्ला सर फुर्सद भएन?
फर्स्ट वारको सिपाही पुर्खा र आज चाहिँ अब सरसफाइको कार्यक्रम भोलिबाट चाहिँ देखिने छ होइन, भोलि अनावरण हुनेछ।
त्यसपछि भने ओपनै रहनेछ। अहिलेको अवस्था यहाँ भैरव मामाले सफा गर्दै हुनुहुन्छ। अहिले साथमा मेयरहरूको साम्पाङको गीत।
यो कस्तो नभएको
मामा, कस्तो अनुभव भइरहेको छ यसरी पुर्खाहरूलाई यो सफा गर्न पाउँदा?
ए एकदमै खुसी लागिरहेछ नि अब लाग्नु त है।
हजुर
यस्तो गर्नु पाउनु भनेको त अब यो त अवसर हो नि त।
हो,
यो साह्रो टालिएछ हौ, यो के भयो यस्तो?
धेरै लुकाउँदा पनि गाह्रो हुने रहेछ होइन मामा?
त्यही त, यहाँ छोपेको त यो प्लास्टिक पो टाँसी गएछ त हौ। खै के हो त?
ल, धेरैजनालाई अब यो सँग फोटो खिच्ने इच्छा थियो, अब भोलिबाट चाहिँ पाइनेछ होइन मामा?
हुन्छ हुन्छ।
ल, भोलिबाट चाहिँ यो उद्घाटनसँगै अनावरण गरिनेछ अनि सबैजनाले चाहिँ यो अनुमति पाउनुहुनेछ है। अहिले यहाँ मामाले सफा गर्दै हुनुहुन्छ। गोर्खा चौतारी उद्घाटनको काम, यो उद्घाटनको काम भन्दा पनि उद्घाटनको यो तयारी है, यो भित्र पनि काम भइरहेको छ। यो देखाउन पाइरहँदा एकदमै खुसी महसुस भइरहेछ। भोलिबाट चाहिँ गोर्खा चौतारी उद्घाटनसँगै भिजिटरहरू पनि घुम्न पाउनुहुनेछ होइन। र धेरैजना अहिले हेर्दै हुनुहुन्छ। आज चाहिँ अब सरी नै भन्नुपर्ने हुन्छ है। भोलिबाट चाहिँ यहाँ प्रवेश गर्न पाइनेछ। यो कार्यक्रम स्थलतर्फ पनि म लैजानेछु। भित्र चाहिँ मैले लगिनँ, तोपहरू चिटिक्कै बनाइसकिएको छ। यसरी गोर्खा चौतारी गमला, कुर्सी है, टोटल नै तयारी भइसकेको जानकारी दिँदै म जाँदैछु। यहाँभित्र कार्यक्रम हुने ठाउँसम्म जानेछु। तपाईँहरू आउनु भएको छैन भने चाहिँ अब आउनुहोला होइन। भोलिबाट चाहिँ अझ यो गोर्खा चौतारी उद्घाटन भएपछि अझ भव्य हुनेछ। यहाँ टेन्ट टाँगेर तयारी अवस्था। नमस्कार दाजु, टार्जन दाजुको पनि दर्शन पाइयो आज धेरै पछि। र यहाँबाट म जानेछु यहाँ यतापट्टि है। तयारी कस्तो छ यहाँ जाउँ स्टेजतर्फ। गोर्खा चौतारी उद्घाटनको भव्य तयारी पुरा भइसकेको छ कति दिनदेखि होइन। उहाँहरूको यो काम ल चिटिक्कै बनाइसक्नु भएछ। कार्यक्रम स्थल ल सबै तयारी हो मामा?
आउँदैछ अब सबै तयारी भएको जस्तै छ। अलिअलि रहेकोहरू भोलि बिहान
हजुर, छुटेकोहरू होइन।
छुटेकोहरू, बाँकी त सबै तयारी भइसकेको भन्दा पनि भयो।
यो चाहिँ हाम्रो कार्यक्रम यहाँ अटिन्छ मामा?
स्टेज कार्यक्रम ऊ बाहिरतिर सबै यतातिर बाहिरतिर पनि गरिरहेको छ के अरे, अझै कुर्सीहरू आउँदैछ।
हजुर, लगभग कति तयारी भएको छ यो कुर्सी भयो?
अब यो 90% चाहिँ भइसक्यो भन्दा पनि भयो। अलिकति 10% चाहिँ अलिकति बाँकी रह्यो, त्यो भोलि बिहान गर्ने पक्षमा छौँ।
हजुर।
अब स्वयंसेवकहरू सबैलाई बोलाएको छौँ हामी। 2 बजे, 2 बजे त भइसक्यो र आउँदै हुनुहुन्छ होला। मैले सब के अरे 2-3 जना त आएको देखेँ। यहाँबाट यो एनाउन्स गरेँ कि आउनुहोस् है भनेर, आउँछन् होला।
अहिले हामी यो कुर्सी चाहिँ टोटल कति ल्यायौँ मामा?
हामीले 400 कुर्सी ल्याएका छौँ। हजुर,
400 कुर्सी आइसक्यो, तर पनि यति मात्र।
अब भएर फेरि मगाएको छौँ हामीले 100
हजुर,
चाहन्छ 500 मगाएको। हाम्रो बेन्चीहरू छ, सबै कुराहरू छ, त्यसले गर्दा पुग्छ होला भन्ने विश्वास गरेको छौँ।
पुगेन भने पनि उभिएर होइन।
पुगेन भने अब सबै पारीतिर पनि छ बस्ने ठाउँ थुप्रै छ, अब गोर्खा पार्कभित्र पनि छ।
हो हो,
अनि त्यस भएर मिलेर हजुर सबै मिलेर बसिदिनु भयो भने चाहिँ हाम्रै इज्जत जाने हो के अरे, हामीले चाहिँ तयारी गर्दैछौँ।
सबै मिलेर बसिदिनु होला। हो हो, हाम्रै कार्यक्रम हो होइन, हामीले नै मिलाउनु पर्छ।
हजुर हजुर, मिलाउनु पऱ्यो। हजुर,
र अब आज अन्तिम दिन सम्पूर्णलाई इन्भाइट गर्नुपर्दा
सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू भुपूहरू है बच्चा आइदिनु भयो भने के अरे आफ्नो कार्यक्रम सफलता हुनेछ।
हजुर।
र त्यो भएको हुनाले सबैलाई आइदिनुको लागि म अनुरोध गर्छु आयोजक समितिको तर्फबाट। चिठी सबैलाई पठाइसकेको छौँ, तर पनि जसले चिठी पाउनु भएन भने यही के अरे हाम्रो यो उसले गर्दा चाहिँ आइदिनु हुनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद मामालाई। र अहिले मामासँग कुराकानी पनि गरेँ र उहाँले जानकारी पनि दिइसक्नु भएको छ अहिले। र गोर्खा चौतारी उद्घाटन समारोह श्रम संस्कृति श्रम पार्क, श्रम संस्कृति पार्क होइन, भोलिको सम्पूर्ण तयारी पुरा भइसकेको छ। देखाउँ तपाईँहरूलाई यहाँ मजाले। यो चाहिँ नम्बरी हटमा छौँ हामी, यो कार्यक्रम हल यति धेरैजना एकैपटक अटाउन सकिन्छ। र भोलिको कार्यक्रम पनि अवश्य पनि म जोड्ने नै छु। र यो सुरुवातदेखि होइन यो उद्घाटनसम्म देखाउन पाउँदा एकदमै हामी पनि खुसी छौँ। र सबैजनाले टाइम मिलाएर आइदिनु होला र आफ्नो होइन अमूल्य समय, थोरै समय यहाँ पनि खर्चिनु होला। पनि यसरी यहाँ कुर्सीहरू राखिएको छ, यहाँ वरिपरि नै छरेर बस्न सकिनेछ। ल कुर्सी यसरी सबैजना मिलेर बस्नुपर्ने हुन्छ है। तयारी पुरा भइसकेको छ। थोरै यहाँबाट पनि देखाउन चाहेँ अहिले। ल गोर्खा चौतारी चिटिक्कै बनेको छ र उद्घाटन हुँदैछ भोलि। र तयारीबारे मैले मामाहरूसँग पनि जानकारी लिइसकेको छु। र अहिलेलाई चाहिँ यति नै भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्नेछ। अवश्य पनि कार्यक्रममा तपाईँहरू पनि पाल्नुहोला भन्दै यो साँझको समयमा कस्तो देखिन्छ, कस्तो बनाइन्छ अवश्य पनि मैले भ्याएँ भने म आएर तपाईँहरूलाई अपडेट गराउने नै छु भन्दै अहिले चाहिँ यो सुन्दर दृश्य देखाउँदै यो 3 सम्मको ऐतिहासिक कामको भोलि उद्घाटन हुँदैछ, अवश्य पनि पाल्नुहोला भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।